फाइनली हाम्रो देशमा पनि राजा भित्रिसक्नु भइसकेको छ र यो कुरो कसलाई थाहा भयो, कसलाई थाहा भएन, र यो कुरो चाहिँ थाहा नहुनेहरूको लागि है स्पेसल्ली। र आज चाहिँ 2081 अनि आज चाहिँ फागुन महिनाको 25 गतेको दिनमा चाहिँ हाम्रो राजाको आगमन भइसकेको छ नेपालमा। र सबैजनालाई जानकारी गराउनको लागि भिडियो बनाउनलाई म छतमाथि आएको छु है। यसरी आज बब्बाल खालको यसरी मोबाइल बालेर भिडियो बनाइरहेको छु, अँध्यारो अँध्यारो छ नि त। अनि टक्क लाएर के भन्न आँटेको थिएँ भने आज चाहिँ एकदमै बब्बाल खालको यो मेरो पछाडि देखिरहेको यो पुल छ नि, यो ऊ गाडीहरू चलिरहेको छ, त्यतातिर प्याकम प्याक गाडीहरू थियो है, नेपालको झन्डै झन्डा फ्ल्याग नै फ्ल्याग थियो, मजा आइरहेको थियो। के भएको थियो थाहा छ, केपी ओलीलाई मुर्दाबाद अरे यहाँ त्यहाँ राजा आएपछि यस्तै हुन्छ। मैले यो भिडियो चाहिँ किन बनाएको भने हाम्रो थाहा नहुनेहरूलाई चाहिँ आज राजा आएको कुरो बताउनलाई मात्रै थोरै भिडियो बनाएको। ल त है, त्यही भन्नलाई हो, थाहा भयो होला नि अब त, भिडियो हेरेर थाहा पाउनु पऱ्यो नि त दादाबाट होइन। आज राजा आएको उपलक्ष्यमा एउटा सानो भिडियो हालिदिनु पऱ्यो नि त फेसबुकतिर टिकटकतिर, त्यही भएर बनाएको क्या। ल त।
अत्याचार, आक्रमण, कराम, असमझदारी, विकल्पविहीन विदेशी ब्याङ्क बन्छ भिखारी, सिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी, बिगारी केटाकेटी भोको पेट रेटी सिपाही, अविवाहित चेली बेटी बोकी पेट केपी पिटाई, बिताई रात कुटाई घात खाएर शरीर बिकाई, देशको माटो नै मिठाई ठानी मैदान थियो युद्धको गिद्ध थियो जो देशको लागि भक्त झै प्रसिद्ध भो, निशब्द भो अवशेष बाँकी चोखो बोली जो सित थियो शिर जब्त भो, देशव्यापी आत्मघाती जो पवित्र थियो प्राणको आहुति आफ्नो ज्यानको विभूतिलाई हिँडेका शहीदको केवल नामावली विभूषितको गीत पीडामा डुबेकी आमालाई के काम विभूषित गरी।